स्वस्थानी भगवतीको व्रत कथाको एक अध्यायको पावन प्रसङ्ग यहाँहरूलाई पस्किनका लागि म उपस्थित भएको छु पण्डित कृष्ण घिमिरे। र यहाँहरूले स्वस्थानी भगवतीको व्रत कथालाई नियमित रूपमा सुन्नुभयो भने यहाँको मनोकामना भगवानले अवश्य पूर्ण गरिदिनुहुनेछ। भगवती स्वस्थानीको कृपाले, भगवान महादेवको कृपाले यहाँका मनोवाञ्छित कामनाहरू अवश्यमेव पुरा हुनेछन्। यहाँहरूले श्रद्धा र भक्तिले श्रवण गर्नुहोला र विशेष गरेर चाहिँ पुरा कथा सुन्नुभयो भने मात्र यहाँहरूलाई फल मिल्नेछ। आज एक अध्यायमा सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन छ। यो पावन प्रसङ्ग यहाँहरूसँग म पस्किनुभन्दा पूर्व यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई र हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज कृष्ण घिमिरेलाई पनि फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ, ताकि नियमित रूपमा यहाँलाई हामी यसरी नै धेरैभन्दा धेरै जानकारीमूलक कथा, स्वस्थानी भगवतीका पावन प्रसङ्गहरू पस्किनेछौँ। आउनुहोस् अब एक अध्यायको पावन प्रसङ्गलाई आरम्भ गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। आदरणीय सज्जन, आज यहाँहरूलाई स्वस्थानी व्रत कथाको एक अध्यायको पावन प्रसङ्ग यहाँहरूलाई म पस्किन गइरहेको छु र यो एक अध्यायमा सृष्टिक्रम तथा ब्रह्माण्डको वर्णन रहेको छ। कुनै कल्पको कुनै समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम प्रयागराजमा आइपुग्नुभयो। स्वागत, आसन, पाद्य, अर्घ्य आदि विभिन्न सेवाद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप, व्रत र पूजा विधिको विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्नहरू गर्नुभयो। ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जस्तो छ त्यो हजुरले पवित्र कथालाई स्वस्थानी परमेश्वरीको महात्म्यका आधारमा म तपाईँलाई सुनाउँछु, दत्तचित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूपमा लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने भगवान महेश्वर एउटै परमात्मा हुनुहुन्छ। यसकारण उनै परब्रह्मको इच्छा बिना कुनै पनि कार्य अर्थात् सृष्टि, पालन र संहार हुन सक्दै सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र स्थावर जङ्गम यी प्राणीहरूको जन्म, पालन र संहार यो संसार चक्रको एउटा क्रम हो, यो चलिरहन्छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र भगवान शिवको भने कुनै आयुको प्रमाण नै छैन। ब्रह्माको परम आयु 100 वर्ष बताइएको छ।
100को आधा 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्षका आयुको अवधि पूरा भएपछि ब्रह्माको नाश हुन्छ, यसैलाई प्रलय भन्दछन्। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्रै रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो नयाँ सृष्टि पनि त्यही क्रमले हुन्छ, चलिरहन्छ, आउनेहरू आइरहन्छन्, जानेहरू जाइरहन्छन्। प्रलय भने धेरै प्रकारका हुन्छन्। भगवान विष्णुको वैकुण्ठ र शिवजीको कैलाशमा वासस्थान भए झैँ ब्रह्माजीको वासस्थान पनि सत्यलोकमा छ। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ, त्यहाँ पनि दिन र रात सबै हुन्छ। त्यसै कारण ब्रह्माको आयु घट्दै घट्दै जान्छ। 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। ब्रह्माको र हाम्रो आयु चाहिँ मिल्दैन। जब ब्रह्माको प्रातकाल हुन्छ त्यस बेला उहाँले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यस बेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्रै रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध आदिले सहित भएको चराको फुलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति गराउनुहुन्छ र त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड पनि भनिएको। त्यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि कोटी कोटी गुण महान अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। यी दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिव रुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि, प्रलय र महाप्रलय, फेरि सृष्टि, प्रलय, महाप्रलयको यो चक्र घुमिरहन्छ। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ, तिनै परब्रह्म परमात्माका हजारौं नाउँमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ आदि अनादि आदि पनि हुन् र सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरूको गर्भाशयमा बालक रहे झैँ रहेका हुन्छन्। हाम्रा शिरमाथि रहेका ठुलो जुन निराकार आकाश पनि छ, सत्व, रज, तम रूपी त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाशी पञ्चतत्वले बेरिए झैँ भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भिन्न रूपलाई राम्रो विचार गर्दा भेद माझ टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्रै हो भन्ने बुझ्नु पर्दछ। यही वास्तविक कुरो राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको हो। जसरी हिँड्दा हिँड्दै रातिमा कहिले कहिले डोरीलाई सर्प देखिन्छ, तर वास्तविक त्यहाँ छेउमा पुगेर हेरेपछि ओहो, यो त डोरी पो रहेछ, कहाँ यो त सर्प हो रहेछ भन्ने वास्तविक ज्ञान हुन्छ। त्यस्तै परमात्माकै इच्छाले यो सृष्टि, स्थिति र प्रलय हुन्छ। कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले पनि सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति नै ब्रह्मा, विष्णु, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निदाएका अवस्थामा अनेकौं सुख, दुःख, आपद, विपद, हर्ष, विस्मत आदि स्वप्नमा पनि देखिन्छन्। तर विपनामा आउँदा अर्थात् बिउजिँदा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःख आदि पनि सपना झैँ अनित्य छ। जसरी सपनामा सुतेपछि हामीलाई केही पनि थाहा हुन्न, सपनामा जस्तो एउटा हात्तीले आएर कुल्चेको देख्दा डर लाग्छ, त्रास लाग्छ, तर बिउजिँदाखेरि त्यो केही हुन्न। केवल भगवानको यो संसार रूपी माया पनि यस्तै छ सज्जन। पहिला बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन झन बुझ्यो झन कठिन। बुझ्दै गएपछि त्यति नै झन भित्रभित्र डुब्दै गइन्छ। र परमात्मालाई जान्नका लागि, बुझ्नका लागि ज्ञानीहरूको, सन्तहरूको शरण लिनुपर्छ। सुख दुःख भनेको त केवल मनले मात्रै अनुभव गर्छ। मनको अनुकूलतामा सुखको अनुभूति हुन्छ, मनको प्रतिकूलतामा दुःखको अनुभूति हुन्छ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य हो। ज्ञान सबैमा हुनुपर्छ सज्जन। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य सिद्धि प्राप्त गरी ज्ञान उसले प्राप्त गर्दछ। तपाई पनि मन, वचन र कर्मले ज्ञानको साधना गर्नुहोस्। हे मुनि, तपाईलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाए। अब पद्मकल्पको वर्णन सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएको बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो र सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र हजारौंवटा पात भएको पद्म कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौं पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फूलले अति शोभा दिने भयो। त्यो कमलका फूललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो। उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा विष्णुका कानैगुजीबाट धेरै वीर पराक्रमी दुई दैत्यको उत्पत्ति भयो, जसको नाम मधु अनि कैटभ थियो। चारैतिर जलामय देखेर ती दुवै दैत्यले हामी कहाँ छौँ, कहाँ टेक्ने, कहाँ समाउने, केही पनि छैन। यसो हेरे छक्क परे। विशाल जलामय महासागरमा पौडिँदै जाँदा भगवान विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौं पात हुने कमलको पुष्पको डाँठ भेटे र त्यसैको सहारा लिएर माथि जाँदा त्यहाँ ब्रह्मा भएको ठाउँमा पुग्छन्। ती मधु र कैटभ नाउँ गरेका दैत्य त्यहाँ पुगे र कमलका फुलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखेपछि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। त्यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योग मायाको आराधना गरेर उहाँको दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् बिन्ती गर्नुभयो। अनि ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नुभएका विष्णुलाई शेष शैयाबाट जागा गराइदिनुभयो। जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा लगेर क्रोधित भएर युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाइँ गर्दा पनि ती मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता एकदमै प्रशंसा गर्न योग्य छ। आफ्ना मनमा जे जे इच्छा छ त्यो वरदान माग, तिमीहरूले मागेको वरदान म अवश्य दिन्छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ त। अनि हामीले तिमीसँग किन वरदान माग्ने? तिमी त हामीबाट पराजित भएका छौ। लौ माग, तिम्रो इच्छित वर कुन हो, त्यो वर हामी दिनेछौँ। यी दैत्यका यस्ता अहंकारयुक्त वचन सुनेर भगवान विष्णुबाट आज्ञा भयो। भगवान भन्नुहुन्छ, अरू थोक त मलाई केही पनि चाहिएको छैन, यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ, मेरो एकमात्र इच्छा यही छ। विष्णुका यस्ता वचन सुनेर ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरेर यो वर माग्यौ तापनि हामी आफ्ना वचनहरू पालना गर्नमा पूर्ण समर्थन छौँ। हामी आफ्नो बोलेको बोली कहिले फिर्ता गर्दैनौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्रै मार्न पाउनेछौ है तिमीले। हे अगस्त्य मुनि, दैत्यहरूले जताततै जलै जल देखेर ती दुवैले त्यस्तो युक्ति लगाएर भगवान विष्णुले पनि आफ्ना काखमा राखेर दुवैको त्यतिखेरै प्राणान्त गराउनुभयो। हे मुनि, तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन् र त्यही भएर पृथ्वीलाई मेदिनी भनिन्छ, मेधाबाट बनेका कारणले गर्दाखेरि। अनि मांसहरू चाहिँ पर्वत बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाइँ भएको ब्रह्माजीले कमलका आसनमाथि बसेर हेरिरहनु भएको थियो। कहिले बाहुयुद्ध हुन्थ्यो, कहिले मुष्टियुद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो, कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदा हुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। अनि आफ्ना अहंकारले गर्दा दैत्यहरूले मर्नु पर्यो, नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान उनीहरूले पाउने थिए। र दैत्यहरू पनि मारिएकाले पृथ्वी पर्वत ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभयो। दैवकै लीला हो भन्ने बुझेर ब्रह्माजीले लोकहरूको सृष्टि गर्नुभयो र एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूर्लोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी उँभो रहने सात लोक र एकको मुनि अर्को गर्दै तल अत्तल, वित्तल, सुत्तल, तलातल, महातल, रसातल, पाताल, यी तलका सात लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा सात सात द्वीप छन् अनि प्रत्येक द्वीपमा 9 9 खण्ड छन्, अर्थात् 14 भुवनभरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्, जसमध्ये भूर्लोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतले ज्योतिर्मय रथमा चढेर रातलाई पनि दिन जस्तै गराउने इच्छा लिएर भूर्लोकका वरिपरि 7 पटक घुम्दा रथका पाङ्रा त्यो जहाँ पाङ्रा डुबेका थिए त्यहाँ 7 समुद्र भए र 7 द्वीप भए र पहिले 7 द्वीपको वर्णन सुन्नुहोस्, म तपाईँलाई सुनाउँछु। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो गरी क्रमैले ठुलो हुँदै हुँदै गएका छन्। यसै गरी 7 समुद्र पनि पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो हुँदै यिनीहरू ठुला ठुला हुँदै हुँदै गएका छन्। र जसमध्येमा अगाडि महाराज प्रियव्रतकी पत्नी बरिस्मतीका गर्भबाट उत्पत्ति भएका 7 भाइ पुत्रहरूको पहिला नाम थियो आग्नेन्द्र हो र उनले पहिलो जम्बुद्वीपमा राज्य गरेर यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। यो पूर्वको खण्ड, नेपाल, भारत आदि जति पनि पूर्वको खण्ड, एसियाका जति पनि देशहरू छन्, यो चाहिँ क्षारोद नाम गरेको यो समुद्रले घेरिएको कारणले गर्दा नुनिलो छ। यताका समुद्रहरू नुनिला छन्। र दोस्रो प्लक्षद्वीपको राज्य द्वितीय पुत्र इद्मजीवले पाए। यो द्वीप इक्षु रसोत अर्थात् उखुको रसले घेरिएको छ र गुलियो छ त्यहाँको पानी। तेस्रो शाल्मली द्वीप राज्य अर्थात् तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप चाहिँ सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीप राज्य अर्थात् चौथा पुत्र हिरण्य रेताले पाए। यो धृतोत अर्थात् घिउमा समुद्रले त्यो समुद्रमा चाहिँ घिउै घिउ छ भनिएको छ। र पाँचौं क्रौञ्चद्वीपको राज्य चाहिँ पाँचौं पुत्र धृतपृष्ठले पाए। यो चाहिँ क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ। छैटौं शाकद्वीपको राज्य चाहिँ छैटौं पुत्र मेधातिथिले पाए। यो द्वीप मोहीका समुद्रले घेरिएको छ। सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वितिहोत्रले पाए र यो द्वीप शुद्धोत अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बुद्वीपको क्षेत्रफल लाख योजन फैलिएको छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाउँ पनि म भन्छु। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरण्मय वर्ष, कुरु वर्ष, किम्पुरुष वर्ष र भारत वर्ष भनेर भनिन्छ। र इलावृत वर्षका मध्यभागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्। भद्राश्व वर्षमा धर्मका पुत्र भद्राश्व रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रहलादजी रहनु भएको छ। केतुमाल वर्षमा संवत्सर प्रजापतिका पुत्र र पुत्रीहरूको साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनु भएको छ। ती संवत्सरमा प्रजापति पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्य अवतार धारण गरी विष्णु भगवान रहनु भएको छ र उहाँका सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्यमय वर्षमा भगवानको कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान वराहको अवतार भएको थियो। माता पृथ्वीले वराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनु भएको छ। किमपुरुष वर्षमा भगवान श्रीरामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनु भएको छ। भारतवर्षमा भगवान नरनारायण रहनु भएको छ, जो गन्धमादन पर्वतमा बद्रीनारायण धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति, विरक्ति, मुक्ति दाता भारतको यो भारतवर्ष भारत देश होइन, यो भारतवर्ष भनेको पूर्वका खण्डहरू हुन्। यसको साह्रै ठुलो महिमा छ। मंगलमय प्रस्थ, मैनाक, विन्ध्य आदि पर्वत, गंगा, यमुना, सरस्वती, गण्डकी आदि नदीहरू यहीँ छन्। काशी, प्रयाग, गया, मुक्तिनाथ, देवघाट, हरिद्वार, गंगा सागर, जगन्नाथ, रामेश्वर, द्वारिका, बद्रीनाथ, यी चार धाम आदि पनि धेरै तीर्थहरू पनि यहीँ छन्। यसै गरी अरू अरू खण्डमा पनि आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डको वर्णन गरियो, यसै गरी प्रक्ष आदि अरू द्वीपमा पनि यस्तै प्रकारले खण्ड खण्ड छन्। त्यहाँ विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईले सुन्दै र बुझ्दै जानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरेपछि अष्ट पर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्। सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकूट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भयो र महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिमीबाट म प्रसन्न भएँ, आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुने पछाडि ब्रह्माले पनि विभिन्न सामग्री महादेवजीको पूजा गर्नुभयो ती सामग्रीद्वारा। र हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्तो हे प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा, परमात्मा, परमेश्वर हजुरका चरण कमलमा कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न सक्नुहुन्न भने म बबुराले कसरी हजुरको महिमाको वर्णन गर्न सकुला र हे प्रभु, हजुरका कृपाले मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गरेँ। अब प्राणीहरूको पनि सृष्टि गर्न सक्ने वरदान हजुरबाट पाउन प्रभु। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनेर प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनेर आज्ञा भयो। अनि आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरेर सुमेरु पर्वतमा जानुभयो र उहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदिको सृष्टि गर्नुभयो र सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गर्नुभयो। त्यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णवती, गन्धावती र शुद्धावतीको सृष्टि गर्नुभयो र त्यहाँ उपरान्त स्थावर सृष्टि गरी ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। पितामह ब्रह्माले सर्वप्रथम साधन परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रबाट मरीचि मुनिलाई, हृदयबाट भृगुलाई, शिरबाट अङ्गिरालाई, व्यान वायुबाट पुलहलाई, उदानबाट पुलस्त्यलाई, समानबाट वशिष्ठलाई र अपानबाट क्रतुलाई, दुवै कानबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, अनि काखबाट नारदलाई र छायाबाट कर्दमलाई अनि संकल्पबाट सबै साधनहरूका साधन धर्मलाई सृष्टि गर्नुभयो। र त्यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर असुर आदिको रूपमा असंख्य पुत्र पुत्रीहरूको सृष्टि गरेर भिन्ना भिन्नै स्वरूप र भिन्ना भिन्नै कर्म दिनुभयो। त्यसपछि भगवान शंकरका मायाद्वारा ब्रह्माजीका शरीरको दुई भाग भयो र त्यो शरीरका आधा भागबाट स्त्रीको रूप भयो र आधा भागबाट पुरुष भयो र त्यो स्त्री शरीरका गर्भबाट जम्ल्याहा बालक छोरा र छोरी जन्मिए र तिनमा जो छोरा थिए ती स्वयम्भू मनु भए अनि जो छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसरी नै स्त्री र पुरुष उत्पत्ति भएपछि स्वयम्भू मनुले शतरूपाको पाणी ग्रहण गरेर तिनबाट दुई पुत्रको जन्म भयो, जसको नाम प्रियव्रत र उत्तानपाद हो। र पुत्रीहरू तीनवटी जन्मिए, आकुति, देवहूति र प्रसूति। आकुतिको रुचि प्रजापतिका साथमा विवाह भयो भने देवकीको कर्दम ऋषिका साथमा विवाह भयो र प्रसूतिको दक्ष प्रजापति सँग विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नाम गरेका पुत्र र दक्षिणा नाम गरेकी पुत्री जम्ल्याहा जन्मिए र यज्ञ विष्णुको अवतार र दक्षिणा लक्ष्मीको अवतार थियो। यज्ञ रूप विष्णुले दक्षिणा रूप लक्ष्मीलाई ग्रहण गर्नुभयो र उहाँहरूका 12 पुत्र उत्पन्न भए। कर्दमद्वारा देवहूतिका गर्भबाट धेरै पुत्रीको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। तीमध्ये दक्षद्वारा 13वटी कन्याको धर्मका साथमा विवाह भयो र तिनका नाम श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, सिद्धि र कीर्ति थिए। तीमध्ये मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसुया, ऊर्जा, स्वाहा र स्वधा। ख्यातिको भृगु ऋषिसित र सतीको शिवजीसित, सम्भूतिको मरीचि मुनिसित र स्मृतिको अङ्गिरा मुनिसित र प्रीतिको पुलस्त्य मुनिसित र क्षमाको पुलह मुनिसित र सत्सङ्गीको क्रतु मुनिसित र अनुसुयाको अत्रि मुनिसित र ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो र यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिकापति श्री महादेवका आज्ञाले आफ्ना पूर्व जन्मका कर्मको फल अनुसार धेरै स्थावर जङ्गम प्राणीहरू असंख्य रूपमा उत्पन्न भए र संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानसपुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो र यिनीहरूबाट नै सयौं हजारौं ब्रह्मर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म, रूप, रंग भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पको सृष्टिको वर्णन मैले हजुरलाई गरेँ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सृष्टिक्रम वर्णन नाम गरेको यो प्रथम पुष्पलाई यही विश्राम गरिन्छ। यहाँहरूले पहिलो अध्यायको पावन प्रसङ्गलाई भक्तिपूर्वक श्रवण गर्नुभयो। आउनुहोस् अन्त्यमा हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमां दिनकर किरण नवोदित नवनलिन दल निभेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा न श्रुते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।